एसपीटी कोडमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा हामी डिस्कस गर्नेछौँ क्यारेक्टर र स्ट्रिङ्स। क्यारेक्टर्स नर्मली हाम्रो सबै कुनै पनि अल्फाबेट लेटर्स हुनसक्छ, नम्बर्स अरू कुनै पनि सिम्बोल्स, इभन व्हाइट स्पेसलाई हामी क्यारेक्टरको रूपमा लिन्छौँ र त्यही क्यारेक्टर हामीले सिक्वेन्सियली अर्डरमा राख्यौँ भने वर्ड सेन्टेन्स बन्न सक्छ र त्यही वर्ड सेन्टेन्सलाई हामीले एज अ स्ट्रिङको रूपमा लिएको हुन्छौँ। जस्तै मैले यहाँनिर क्यारेक्टर एज अ डिक्लेयर गरेको छु। मैले यहाँनिर डेटा टाइप हाम्रो क्यार CHAR क्यार हो हैन, यो प्राइमरी डेटा टाइप। त्यसपछि यहाँनिर ए भनेर भेराइबलको नेम छ, त्यसको साइज मैले डिफाइन गरेको छु। जसरी मैले साइज डिफाइन गर्छु 10 भनेर, उसले कन्टिन्युअस मेमोरीमा यो ऱ्याममा उसले मेमोरीलाई कन्टिन्युसली अकुपाई गरिसकेको हुन्छ हैन, एज अ सिङ्गल बाइट्सको रूपमा। र त्यही अनुसारको जस्तै हामीले यहाँनिर वर्ड एउटा कुनै दिन्छौँ, लेटर्सहरू दिन्छौँ, त्यो लेटर्सहरूलाई वान टु वान सिङ्गल बाइटमा उसले स्टोर पनि गरेको हुन्छ, जसलाई हामीले स्ट्रिङ भन्छौँ हैन। उसले सिक्वेन्सियल अर्डरमा गरेको हुन्छ र यसैलाई हामीले अकुपाई, जस्तै यसलाई हामीले डिक्लेरेसन गर्न अर्थात् यसले मेमोरी अकुपाई गर्नको लागि वान सिङ्गल बाइट्सको रूपमा लिन्छ। मैले यहाँनिर वान बाइट मेमोरी भनेर राखिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि एज ए क्यारेक्टर हो भने हाम्रो सिङ्गल कोडभित्र हामीले लेख्छौँ र सिङ्गल क्यारेक्टर लिन्छ हैन, र स्ट्रिङलाई हामीले डबल कोडभित्र लेख्छौँ जुन सिक्वेन्सियल अर्डरमा हुन्छ। जस्तै यसलाई डिक्लेरेसन र इनिसियलाइजेसन पनि कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ। जस्तै मैले अघि पनि देखाएँ, डेटा टाइप हाम्रो हुन्छ सुरुमा र त्यसपछि नेम र त्यसपछि साइज हैन, एज स्ट्रिङको लागि। जसरी हामीले साइज यहाँनिर डिफाइन गर्छौँ उसले त्यो अनुसारको कन्टिन्युअस मेमोरीमा अकुपाई गरिसकेको हुन्छ स्पेस है। र त्यसपछि यसलाई हामीले इनिसियलाइज पनि डाइरेक्टली गर्न सक्छौँ with the some constant value. जस्तै मैले यहाँनिर क्यारेक्टर र ग्रिड्स भन्ने मेरो स्ट्रिङ भेराइबल्स हो, त्यसमा मैले साइज यहाँनिर डिफाइन गरेको छैन, यहाँनिर 10 डिफाइन गरेँ जस्तै यहाँनिर डिफाइन गरेको छैन, किनभने मैले डाइरेक्टली यसमा असाइन गर्दैछु कन्सट्यान्ट भ्यालु जुन मैले डबल कोडभित्र लेखेको छु। So string always inside the double quote है। कि त स्ट्रिङ भेराइबल छ भने हामीले अब युजर्सबाट लिनुपर्ने हुन्छ, त्यो चाहिँ हामी डबल कोडमा राख्नै पोसिबल नै हुँदैन हैन, र राख्न पनि मिल्दैन किनभने that are changeable. र ग्रिटिङ्स यसरी उसले जब लिन्छ हेलो वर्ल्ड, उसले हेर्नुहोस् त यहाँनिर व्हाइट स्पेसलाई पनि उसले सिङ्गल स्पेस दिएको छ र त्यो अनुसारको उसले स्टोर गरेको छ। र त्यसपछि हामीले यहाँनिर जस्तै यसमा साइज पनि डिक्लेयर गरेर पनि गर्न सक्छौँ। जस्तै मैले यहाँनिर 2मा साइज डिक्लेयर गरेको थिएन, तल यहाँनिर नेम 5 भनेर डिक्लेयर गरिरहेको छु, जहाँनिर उसले यो अनुसारको पनि स्टोर गरेको हुन्छ। र लास्टमा यसलाई हामीले नल भ्यालु भन्छौँ, स्ल्यास यहाँनिर स्ल्यास 0 भनेर नल भ्यालु या NULL नल भनेर पनि लेख्न सकिन्छ। प्र्याक्टिकल्ली यो पनि हामीले हेरौँला। र फर्दर भिडियोमा हामीले यसलाई ट्राभर्सिङको कुराहरू पनि गर्छौँ हैन, त्यसपछि यसको फङ्सन्सहरूको कुरा गर्छौँ। ट्राभर्सिङ भनेको एक्सेस, त्यो वान टु वान एक एक क्यारेक्टरलाई हामीले कसरी ट्राभर्सल गर्छौँ त, कहाँदेखि गर्छौँ हैन, त्यो सम्पूर्ण कुराहरू। जस्तै हामीले एज ए स्ट्रिङ लेन्थ गरेर गर्छौँ, कतिवटा उसको साइज छ, कतिपटक लुप गर्नुपर्छ भनेर। यसको लागि पनि हामीले साइज डिफाइन गरेर गर्न सक्छौँ, जसमा हाम्रो एसटिआरएलइएनसम्म हाम्रो जान्छ। त्यस्तै गरेर हाम्रो नल क्यारेक्टरसम्म, जस्तै यहाँनिर मैले नल लेखेको छु होइन, सो नल क्यारेक्टरसम्म पनि हामीले लुप गरेर यसलाई एक्सेस गर्न सक्छौँ, जसलाई हामीले ट्राभर्सिङ भन्छौँ है। यसलाई पनि मैले प्र्याक्टिकली देखाउने नै छु। र त्यसपछि हाम्रो अरू एक्स्ट्रा फङ्सन्सहरू छ यी क्यारेक्टर्सहरूलाई म्यानिपुलेट गर्नको लागि, जस्तै स्ट्रिङ आरइएल एलियन फङ्सन्स अघि मैले देखाइसकेँ। त्यसपछि सिपिवाई फङ्सन्स, सिएमपी फङ्सन्स कम्पेयर गर्ने दुईवटा क्यारेक्टर्सहरूलाई। त्यस्तै गरेर हाम्रो जस्तै मैले यहाँनिर अरू फङ्सन्सहरू लिएको छु, यहाँनिर लोवर केस, अप्पर केस होइन, STR STR case, STR CAT cat case होइन। सो यो फङ्सन्सको बारेमा हामी वान टु वान डिस्कस गर्ने नै छौँ विथ एक्जाम्पल क्वेसन्सहरू। मैले यहाँनिर केही क्वेसन्सहरू पनि दिएको छु। सो हामीसँग जोडिरहनको लागि प्लिज do like subscribe होइन। र मैले यहाँहरूलाई केही अलिकति क्लियर पार्नको लागि मेरो भिएस कोडमा पनि लाने गर्छु, लान्छु। र जस्तै मैले यहाँनिर भिएस कोडमा लाँदै गर्दाखेरि मैले यहाँनिर केही कुराहरूलाई कमेन्ट अनकमेन्ट गरेर लान्छु। जस्तै मैले यहाँनिर है, जस्तै यसलाई चाहिँ।
ओके, सो म यहाँनिर यो फङ्सन्स मैले केही लेखेको छु। जस्तै मैले यति मात्रै गरेँ है, एउटा क्यारेक्टरलाई लिएको छु सिङ्गल कोडमा। क्यारेक्टर अलवेज सिङ्गल कोडमा हुन्छ र त्यो सिङ्गल कोडमा यहाँनिर गर्दाखेरि यो सिङ्गल कोड एउटा सिङ्गल कोडमा एउटा सिङ्गल क्यारेक्टर मात्रै लिन्छ र त्यसमा पनि मैले स्पेसिफायर आउटपुट युज गरेको छु, प्रिन्टएफ स्पेसिफायर यहाँनिर स्ल्यास सी दिएको छु। यसलाई मैले जसरी प्रिन्ट गर्छु यहाँनिर उसले एउटा ए क्यारेक्टर दियो है, जस्तै ए क्यारेक्टर। यसलाई हामीले पुट सिएचआर पनि गर्न सक्छौँ। यो जस्तै मैले यहाँनिर पुट सिएचआर गरेको छु, यो पुट सिएचआर गरेर पनि हामीले प्रिन्ट गर्न सक्छौँ है। सो दुई पटक मैले यहाँनिर प्रिन्ट गरेँ, सो दुई पटक ए ए भनेर आएको छ। यसरी हामीले क्लियरली पार्न सक्छौँ। मैले यिनीहरूलाई कमेन्ट गरिदिन्छु ताकि र यसलाई जस्तै हामीले युजर्सबाट लिएर पनि गर्न सक्छौँ। जस्तै मैले भने नि हाम्रो यहाँनिर एज मैले भेराइबल मात्रै एउटा डिक्लेयर गरेको छु, जहाँनिर साइज डिक्लेयर गरेको छैन। साइज डिक्लेयर नगर्नुको मतलब यसले एउटा मात्रै क्यारेक्टरलाई लिन्छ। यसलाई पनि मैले एक्जिक्युट गरेर हेरौँ हैन। जस्तै मैले यहाँनिर इभन मैले यसमा पुरै लेखिदिन्छु होइन, एसपिटी भनेर लेखिदिएँ, त्यही पनि उसले एउटा फर्स्ट क्यारेक्टरलाई मात्रै लिन्छ, किनभने हामीले एज अ सिङ्गल क्यारेक्टरलाई मात्रै भनेका छौँ। उसले फर्स्ट क्यारेक्टरलाई लियो, यसरी युज गरेको हुन्छ र एउटा मात्रै क्यारेक्टर एट अ टाइम लिन्छ। त्यसपछि हामीले एज ए स्ट्रिङको रूपमा लिँदैछौँ भने अब हेर्नुहोस् है, एज ए स्ट्रिङ हामीले साइज डिफाइन गर्नुपर्छ। जस्तै मैले यहाँनिर डिफाइन गरेको छु साइज हैन, त जसरी हामीले साइज दिन्छौँ त्यो अनुसारको उसले दिन्छ। जस्तै यहाँनिर उसले फर्स्टमा मैले कमेन्ट गरेको छैन, इन्टर क्यारेक्टर भनेर दियो, मैले एच भनेर दिएँ र त्यसपछि यहाँनिर इन्टर वर्ड भनेर दिइरहेछ हैन, एसपिटी कोड भनेर मैले दिएँ र उसले एसपिटी कोड हेर्नुहोस् है, you enter SPT code भनेर दिइरहेछ हैन। मैले जसरी उसले यहाँनिर एज ए स्ट्रिङ हामीले साइज डिफाइन गर्ने बित्तिकै उसले धेरै नम्बर अफ क्यारेक्टर लिन्छ, तर यहाँनिर लिँदैन। सो it's interesting, हाम्रो यसरी हामी गर्न सक्छौँ र एज अ कन्सट्यान्टली हामीले पनि डिक्लेयर गर्न सक्छौँ। जस्तै अघि मैले इक्जाम्पलमा उसमा पनि देखाइरहेको थिएँ होइन, प्रेजेन्टेसनमा पनि, जस्तै यहाँनिर डियर भनेर राखिदिइरहेको छु, मैले साइज डिफाइन गरेको छैन तर उसले डियर पनि राखिदिन्छ। So let's execute this also. So मैले यहाँहरूलाई डियर पनि आउँछ हैन। सपोज मैले यहाँनिर यहाँ पनि एसपिटी नै लेख्छु र तल हेर्नुहोस् है, उसले यहाँनिर क्लिक गर्ने बित्तिकै उसले अर्कोलाई स्किप नै गरिदियो, किनभने उसले अर्को कोडलाई पनि उसले एज जस्तै यसको आधी पार्टलाई उसले एज अ वर्ड यहाँनिर स्टोर गरिदियो, अर्को मेमोरीमा स्टोर गरिदियो। सो यहाँनिर यस भनेर उसले फर्स्टलाई यहाँनिर लिइदियो र बाँकीलाई उसले पिटी भनेर यहाँनिर राखिदियो र यहाँनिर डियर भनेर आइदियो। सो यसरी हामीले यसलाई असाइन गरेर पनि डाइरेक्टली गर्न सक्छौँ। सो मैले क्लियर पारेँ। यसलाई फर्दर अर्को भिडियोमा हामी फङ्सन 1 to 1 discuss गर्ने नै छौँ। See you in next video.